जोडको लागि यो सिम्बल प्रयोग हुन्छ।
घटाउ।
घटाउ भनेको केही चिजलाई कम गर्नु, त्यसको लागि यो सिम्बल। ए बबिता चुप लागेर यहाँ, ओए यहाँ भन्दैछु। तर मैले के भने थाहा छ, यहाँका जुन यो सिम्बल देखाएँ नि प्लस र माइनस, यो प्लस र माइनस चाहिँ यिनीहरूभन्दा फरक छन् भन्न खोजेँ है। अब त्यसको कसरी भन्दाखेरि यो जुन नम्बरका अगाडिका प्लस छन् यिनीहरूले के जनाउँछ भनेपछि त्यो नम्बरहरू चाहिँ जिरो भन्दा दायाँ साइडतिर छन्। यहाँको माइनस साइनले के बुझाउँछ भनेपछि यो नम्बरहरू जिरो भन्दा बायाँ साइडतिर छन्।
माइनस साइन।
अब यहाँको यो प्लसले के जनाउँछ भनेपछि त्यो बुझाउँ है। प्लसले मतलब बढाउने काम होइन, जोड्ने काम, केही चिजलाई अरू थप्दै जा भन्ने कुरा बताउँछ। यो घटाउले के बुझाउँछ, केही चिजलाई कम, सानो सानो बनाउँदै जा भन्ने कुरा गर्छ। ल अब एउटा क्वेसन लेख्दैछु मैले लेखेँ +3 प्लस प्लस 4 यस्तो लेखेँ। अब यसमा यो र यो के हुन्? नम्बर। के हुन्? नम्बर। अब यो प्लस थ्रीमा मैले जो बिचमा लेखेको छु नि, यो बिचमा लेखेको प्लसले के बुझाउँछ भनेपछि जोड्ने।
जोड्ने।
त्यसपछि यो बिचको साइनले के बुझाउँछ?
प्लस जोड्ने।
जोड्ने, बढाउने। यो साइनले के बुझाउँछ? यो प्लस थ्री हो, यो प्लस थ्री कहाँको हो? यो शून्यभन्दा 3 एकाइ दायाँको हो। 3 त हो, 3 एकाइ हो, तर कहाँको हो? शून्यभन्दा दायाँतिरको। अनि यो 4 हो, यो पनि कहाँतिरको हो?
जिरो।
दायाँतिरकै हो, जिरोभन्दा दायाँतिर 4 एकाइ हो। अब यो जोडाउँ त है ल। प्लस थ्री भनेको सुरुमा कहाँ छ? यहाँ छ प्लस थ्री। यसमा जोड्ने मतलब बढाउने, बढाउनु भनेको यसको दिशा कतातिर छ अहिले? यतातिर आउने बढ्ने, बढ्नु मतलब यतातिर है।
दायाँ।
सङ्ख्या रेखामा के बुझ्ने? बढाउनुको मतलब यतातिर जाने, ए बढाउनुको मतलब के? यतातिर जाने, घटाउनुको मतलब यतातिर जाने है। अहिले बढाउनु भनेको छ प्लस। त्यसपछि अब कति बढाउने होइन, त्यो कुरा आयो, कति बढाउने भनेर भनिरहेको छ। यहाँ प्लस फोर लेखेको छ नि, प्लस भनेको के हो थाहा छ?
जोड्ने।
प्लस भनेको यतातिर, प्लस भनेको यतातिर, दायाँतिर।
यता बायाँतिर, दायाँ।
हामीले भन्यो नि प्लस भने यो साइनले के बुझाउँछ?
बायाँतिर।
जिरो भन्दा कतातिर पर्छ भन्ने कुरा बुझाउँछ नि, हो त्यही भएर प्लस भने यतातिर जोड्ने, कहाँतिर जोड्ने?
यता।
यतातिर। कति जोड्ने? 4। ल यहाँदेखि हामीले सुरुमा कति छ? प्लस 3 यहाँ छ नि, यहाँदेखि 4 जोडौँ है। 1 2 3, सरी 1 2, कसरी मिस्टेक भयो?
कति घटेको छ?
ए ठिकै त छ ल। 1 2 3 4, म किन 4 हो सोचेँ।
4, 7,
ल कति भयो? प्लस 7 है, यस्तो भयो।
7।
ल अब फेरि अर्को प्लस 3 प्लस माइनस 4 गरौँ ल। अब यसमा हेरौँ है, यसमा प्लस थ्री भनेको के हो? 3 एकाइ दायाँ भएको नम्बर भयो, ठिक छ। माइनस फोर भनेको के भयो? ए भाइ यहाँ माइनस फोर भनेको जिरोदेखि 4 एकाइ बायाँतिर भएको नम्बर भयो।
बायाँ।
अब यसमा के भनेको छ? बढाउने भनेको छ नि, जोड्ने भनेको छ। ल सुरुमा प्लस थ्री पत्ता लगाउँ, प्लस थ्री यहाँ छ है। ए भाइ यहाँ अगाडि अगाडि तल हेर। त्यसपछि अब यसमा जोड्ने भनेको छ, कतातिर जोड्ने भनेको छ?
यता बायाँ।
माइनस। यो भनेको कुन दिशा हो?
घटाउने।
यता कि यता?
दायाँ। दायाँ।
यतातिर हो नि यो भनेको त।
बायाँतिर।
कता हो? यता।
बायाँ।
3 को कता हो? यतातिर। यतातिर के गर्ने भनेको छ यसले?
घटाउने।
जोड्ने भनेको छ। यसको यतातिर जोड्ने, कति जोड्ने?
4।
4 जोड्ने, ठिक छ। र यसको यतातिर 4 जोडाउँछ हेर्दा कति हुन्छ? 1 2 3 4, कति आयो?
-1।
माइनस 1, ठिक छ, बुझियो? यो पनि बुझियो। अब हामी एउटा अर्को इक्जाम्पल लिन्छौँ है। ए बबिता यो यहाँ मात्रै हेर्नु भन्दैछु म, बच्चाको जस्तो काम गर्नु हुँदैन। ल एउटा अर्कोमा चाहिँ अब म दुइटै माइनसमा राख्छु ल हेर्ने है। प्लस थ्री माइनस माइनस फोर। अब यसको के होला ल हेरौँ है। प्लस थ्री कहाँ छ सुरुमा? यहाँ छ। यसमा के गर्ने भनेको छ? ओइ के भनेको छ यसले? घटाउ भनेको छ। घटाउनु भनेको के हो? कम गर्नु हो नि, कम गर्ने। अब कतातिर भनेको छ? माइनस।
बायाँतिर।
माइनस भनेको कहाँ हो? यतैतिर हो कि नै? यतैतिर। कतिले?
4।
4ले। ल अब 4ले गरौँ त। ए सरी, यहाँ मैले मिस्टेक भने है।
माइनस माइनस प्लस।
यो माइनस गर्ने घटाउने, कतातिर घटाउने?
4।
यसको विपरीतमा। कहाँ? यसको विपरीत। घटाउनु भनेको उल्टातिर जानु हो नि। माइनस भनेको त यता हुन्छ नि त यसको माइनस, तर यसको घटाउनु भनेको, घटाउनु मतलब अब यसको ठ्याक्क उल्टा काम गर्ने नि हामीले।
विपरीत।
यसको उल्टा काम गर्दाखेरि 4 स्टेप उल्टा काम गर्ने भने यहाँदेखि 1 2 3 4 स्टेप, ठिक छ।
-7 नि हुने। -7 आउने
माइनस सेभेन होइन, यो त प्लस हो नि, प्लस, ठिक छ। कति आयो आन्सर?
+7।
प्लस सेभेन। यसरी हुने, ठिक छ। ल फेरि बुझाउँछु म, फेरि हेर्ने है, फेरि बुझाउँछु। यो माइनसमा तिमीहरू गडबड हुन्छ है। प्लस थ्री बनाएको छ, प्लस थ्री, ठिक छ। त्यसपछि यसले घटाउ भनेको छ, घटाउ मतलब कम गर्ने है।
कम गर्ने।
अब कसलाई कम गर्ने त्यो हेरौँ, कसलाई कम गर्ने कि यसलाई कम गर्ने, माइनसलाई कम गर्ने। माइनस भनेको त यतातिर आउने यसको माइनस। अब यसलाई कम गर्नु भनेको के हो? हामीले कतातिर जाने? ठ्याक्कै यसको उल्टातिर जानु पऱ्यो कि नै हो।
दायाँतिर।
त्यसपछि हामीले कति जाने?
4।
चार स्टेप यता जाने, 1 2 3 4 स्टेप जाने, कति आयो? प्लस सेभेन। बुझियो? ल अब म सबै माइनसको राखिदिन्छु है। माइनस थ्री माइनस माइनस फोर। ल हेर्ने, सुरुमा चाहिँ हामीले के खोज्नु पर्यो? माइनस थ्री।
-3।
माइनस थ्री कहाँ छ? यहाँ छ नि माइनस थ्री। अब यसमा के गर्ने भनेको छ?
4 घटाउने।
घटाउने, कम गर्ने है, कम गर्ने। कसलाई कम गर्ने? माइनसलाई। मतलब माइनस भनेको कुन दिशा हो?
यो दिशा हो कि नै? यसलाई के गर्ने हामीले? कम गर्ने। यसलाई कम गर्दाखेरि हामी के गर्नु पर्ला? यसको उल्टातिर जानु पर्ला कि नै? उतातिर जानु पर्ला। अब कति जानु पर्यो?
-1
4 स्टेप। 4 स्टेप जाउँ त, 1 2 3 4।
+1 +1
कति भयो यसको उत्तर? +1। बुझियो? यति नै हो। ल, जोड घटाउमा चाहिँ यति नै आउँछ। त्यसपछि अब हामी गुणा गर्न सिकौँ है। गुणामा चाहिँ के हुन्छ ल हेर्ने गुणामा। अब म सुरुमा यस्तो लेख्ने यहाँ +3 गुणा +4। अब यहाँ सिम्बलले के बताउँछ म बुझाउँछु है। यो सुरुको जुन यो नम्बर हुन्छ नि, यो सुरुको नम्बर भनेको चाहिँ केही चिजको मात्रा हो। के हो? केही चिजको मात्रा। कतिवटा छ? जस्तो 3टा बल छ कि होइन, 3टा सुन्तला छ कि, 3टा केरा छन् कि होइन। अब यो पछाडिको नम्बरले के बुझाउँछ? पछाडिको नम्बरले कति गुणा गर्ने, त्यसलाई कति बढाउने होइन, कतिचोटि लिने त्यो बुझाउँछ। अब यो यसमाको जुन यो साइन छ नि, यो साइनले बताउँछ कि कुन दिशातिर लिने है। प्लस भएपछि के हुने हो? यो दुईटाको रिलेसन हेर्ने। जस्तो योसँग प्लस आयो भने के गर्ने थाहा छ? प्लस भनेको यही दिशातिर, यो प्लसतिर, ठिक छ, बुझियो? प्लससँग प्लस आयो भने यसलाई त्यही दिशातिर बढाउने है। अनि माइनससँग प्लस आयो भने ठ्याक्क उल्टातिर जानुपर्छ। अहिले गरौँ ल, सुरुमा यसलाई हेर्ने। सुरुमा हामी +3 पत्ता लगाउँ। +3 कहाँ छ? +3 यहाँ छ नि, यहाँदेखि यहाँसम्मको के हो यो? +3 हो कि नै? +3 हो नि यति त। त्यसपछि अब यसलाई यहाँ यो सिम्बल हेर्ने। यो सिम्बलले के भनेको छ? यही दिशामा लैजा। के भनेको छ? यही दिशामा। अब कतिचोटि भनेको छ? 4चोटि, ठिक छ? कतिचोटि? 4चोटि। यो सुरुको के भइसक्यो थाहा छ तिमीहरूलाई? यो एकचोटि भइसकेको छ, किनकि हामीले एकचोटि देखाइसक्यो नि, यो एकचोटि जोडिसक्यो नि। अब बाँकी कतिचोटि लगेर लग्नु पर्यो? बाँकी 3चोटि बाँकी रह्यो। त यहाँ हेर्नु, एकचोटि, दुईचोटि यहाँ ठ्याक्क पुग्नु है, के देखायो? दुईचोटिमा कहाँ पुग्ने हो यो? यहाँ पुग्ने हो, हो नि? तिनचोटिमा कहाँ पुग्ने हो यो?
9
यहाँ पुग्ने हो। कति आयो यसको उत्तर? +9। कति आयो?
+9
+9, ठिक छ। अब माइनसमा के हुन्छ त्यो हेरौँ है। ल माइनसमा ल +3 गुणा -4 गरिदिन्छु ल। हेर्नु, +3 कहाँ छ? +3 यहाँ छ, हामीले खोजिसक्यो है। अब यहाँ -4 भनेको छ नि, अब यहाँ सम्बन्ध हेर्ने है साइनको। प्लसलाई के गर्ने भनेको छ? माइनस, मतलब उल्टा फर्का भनेको छ। के भनेको छ? उल्टा गर भनेको। अब प्लसतिर होइन, कहाँतिर लग्ने? माइनसतिर। माइनसतिर भने कहाँ हुन्छ? जिरोको यता, जिरोको यता भने के?
माइनस
माइनस हो। अब जिरो यो माइनसतिर त लग्ने। सुरुमा हामी 1 चाहिँ निकालौँ। सुरुमा हामी के निकालौँ? इन्टु 1 निकालौँ। जस्तो हामीले यहाँ +3 इन्टु +4 गर्दाखेरि सुरुमै त हामी के गर्थे? 3 इन्टु 1 जस्तो निकाल्यो नि हामीले, +3 इन्टु 1 जस्तो निकाल्यो। त्यसपछि 4 गुणा बढायो नि हामीले होइन, यहाँदेखि यहाँसम्म बढायो हो। त्यस्तै यहाँ पनि हेर्ने है, सुरुमा यस्तो गरिदिउँ ल, +3 गुणा यसलाई हामी यस्तो लेख्न मिल्छ, -1 इन्टु +4 यस्तो लेख्न मिल्छ है। यस्तो मैले किन गरेर थाहा छ? यो -1 लेख्दाखेरि चाहिँ ठ्याक्क म यसलाई पल्टाइदिन्छु यतातिर। अब यहाँ मतलब एकचोटि पल्ट्यो कि के भयो? एकमा के भयो? यसरी ठ्याक्क अर्को दिशामा गयो भन्न खोज्यो, बुझ्यो? त यहाँ यसरी के भयो? यहाँतिर पल्टियो। सुरुमा कति भयो यो? -3। यो कति भयो सुरुमा? -3। अब गुणा कति आयो? +4। ए भाइ नबोल, यहाँ बुझिँदैन राम्रोसित। अब यहाँ हेर्ने है सिम्बोल, यहाँ ए भाइ यहाँ ओ यहाँ के छ? -3। अब गुणा गर्ने मतलब -3 त यहाँ आइसक्यो नि, यहाँ त -3 देखाइसकेँ नि मैले। अब यसलाई गुणा गर्ने कतिले गर्ने? 4चोटि लिने। कति लिने? 4चोटि। यो एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, -12 आउँछ, ठिक छ? त्यो मैले यहाँ अघि तिनचोटि मात्रै गराएको छु है, एकचोटि अरू गरिदिन्छु। यहाँदेखि 12। आन्सर यसको कति आउँछ?
12
+12। ल अब यसको के आयो त? यहाँ पुग्यो नि यसको कति भयो यसको आन्सर?
12
-12, ठिक छ? यसरी हुन्छ यो। ल त्यसपछि एउटा फाइनल है, फाइनल। ल फाइनलमा हेरौँ। अब यो सब्जेक्ट खतम हुन्छ। ल माइनस माइनस लिन्छु है सबै। ल मैले यहाँ लिएँ -3, यसलाई गुणा गर्ने -4ले। अब यसको मिनिङ के होला हेर्ने है। सुरुमा -3 छ, -3 कहाँ छ? ओ यहाँ -3 त नबजाउँदैछु, फेरि म आएर तँलाई बजाउनु। -3 कहाँ छ? यहाँ छ।
बायाँतिर
अब इन्टु -4, यसको साइन के छ? माइनसमा छ। अब यो माइनसले के जनाउँछ थाहा छ? यसको उल्टा गर भन्ने जनाउँछ।
दायाँ साइड
यो त माइनसमा यहाँ छ, यसको साइड कहाँ चेन्ज हुने? अब यो यहाँतिर जाने हो, ठिक छ?
यता
अब यहाँतिर गयो भने सुरुमा यस्तो गरिदिन्छु, यो माइनसको काम गर्छौँ है। सुरुमा -3 गुणा -1 लेखिदिएँ। अब 4 आफै एक्लै बच्यो कि नै? यसले सुरुमा -1ले के गर्ने थाहा छ? यसको दिशा उल्टा गर्ने काम गर्ने, ठिक छ? इन्टु 1 भएर यस्तो फर्किने हो यो है। ल अर्को दिशामा पुग्दाखेरि कति भयो ल बताउ त?
3 जोड्ने इन्टु +4
+3 भयो कि नै? अब गुणा कति छ? +4 है। अब प्लसले त के भन्ने हो? त जहाँ छ त्यहीतिर जा भन्ने हो नि। यो त यतातिर त कहाँ जाने हो? यतै जाने हो।
प्लसतिर 4ले
अब कतिले बढ्ने हो यो? 4 गुणा, मतलब त्यहीँ पुग्ने हो, +12।
ठिक छ? हो, यसरी के हुन्छ यहाँ? माइनस इन्टु माइनस भयो भने के हुन्छ?
प्लस।
प्लस। अथवा माइनस इन्टु माइनस भएपछि के गर्ने? यसरी गुणा गरेर लास्टमा प्लस साइन हुन्छ। हामीले सिके अनुसार अहिले हामी के के सिके थाहा छ? यहाँ हेर भाइ।
माइनस घटाउ गर्नु, जोड गर्नु।
सुरुमा यदि प्लस गुणा प्लस छ भनेपछि के नै हुन्छ?
प्लसै।
प्लसै हुन्छ है। अनि प्लस गुणा माइनस छ भनेपछि के हुन्छ?
माइनस।
माइनसै हुन्छ। अनि त्यसपछि माइनस गुणा माइनस छ भने के हुन्छ?
माइनस। प्लस।
प्लस हुन्छ है। यति कुरा हामीले बुझ्यौँ यो सङ्ख्या रेखादेखि।
मेटाइदिनु।